प्रज्वल,
योगेन्द्र, आज कसरी बाटो बिराइस?
नरिसा न यार, प्रशान्तको बिहेको भोलिपल्ट नै मेघा बिरामी छ भनेर खबर पाए। त्यसैले कसैले नभनी म इङ्ल्यान्ड गइहालेँ। तँलाई जति रिस पोख्नु छ पछि पोख्लास्। अहिले हेर त मैले कसलाई लिएर आएको छु।
Hello Prajwal,
ओहो, Harris?
how are you Prajwal?
I am fine Harris.
अनि भाउजू कहाँ हुनुहुन्छ?
प्रतीकसँग बजारमा पस्मिना ढाका बेच्न गएकी छे। Come, let's sit down. बस्नुहोस् mister Harris.
I heard everything Prajwal. सबै कुरा सुने, दुःख लाग्यो। यत्रो घटना घट्दा पनि मलाई खबर गर्नु भएन। त्यसमा आज बढी दुःख लाग्यो। सायद त्यति बेला मलाई खबर गरिदिएको भए तपाईँको आज घर फ्याक्ट्री लिलाम हुन दिने थिएन, किनकि कुनै समयमा तपाईँले मेरो दुःखमा साथ दिनुभएको थियो। आज म तपाईँको दुःखमा साथ दिन चाहन्छु। How much you want? 5 crore, 10 crore?
ठुलो माछाले सानो माछाले कसरी खान्छ भन्ने कुरा अब थाहा पाउनेछन् ती पाठाहरूले। थाहा छ तँलाई, मिस्टर ह्यारिसलाई पनि धेरै छोराहरूले यहाँ बोलाएको अरे। 2-4 करोड रुपियाँ ब्याङ्कबाट लोन लिएर पस्मिना फ्याक्ट्री खोलेका छन् तिनीहरूले। तर तिनीहरूको त्यो माल त्यही फ्याक्ट्रीमा सड्नेछ।
देउता जस्तो बाउलाई धोका दिने छोराहरूले मलाई त झन् कुनै पनि बेलामा धोका दिन सक्छन् प्रज्वल। त्यसैले म अब उनीहरूको सामान उठाउँदिनँ।
पाप धुरीबाट कराउँछ भनेको यही हो। कुकुरलाई खाना दिउन्जेलसम्म आफ्नो पुच्छर हलाएर बस्छ अरे, तर जब त्यो कुकुरलाई खाना दिन बन्द गर्छ आफ्नै मालिकमाथि भुकेर जान्छ। र प्रज्वल, तेरो प्रजय र प्रशान्तले पनि तँसँग त्यस्तै व्यवहार गरेका छन्, तर अब तिनीहरूले कुकुरले नपाएको दुःख पाउनेछन्।
योगेन्द्र, उसो भए तपाईँ मलाई सहयोग गर्न चाहनुहुन्छ होइन?
सहयोग होइन प्रज्वल, साथ दिन चाहन्छु।
त्यसो भए त्यो एडभान्स मेरा छोराहरूलाई दिनुहोस्, पस्मिना पनि उनीहरूकै उठाइदिनुहोस्।
प्रज्वल, त होसमा त छस्?
आफ्ना सन्तानहरू जतिसुकै बेहोस भए पनि बाबु आमा सधैँ होसमा नै हुन्छन्। योगेन्द्र, मिस्टर ह्यारिस, तपाईँले यति गरिदिनु भयो भने म तपाईँको गुण आजन्म तिर्न सक्दिनँ।
But
please.
I am proud of you Prajwal. म तपाईँ जस्तो परिश्रमी त बन्न सकिनँ, तर तपाईँ जस्तो असल बाउ बन्ने कोसिस गर्नेछु।
तर यो कुरा मेरा छोराहरूलाई कहिले पनि थाहा नदिनुहोला।
Okay.
Happy Vijayadashami mister Harris, happy Vijayadashami.
Happy Vijayadashami Prajwal.
Subhasna, तिमी पनि बस। जे भए पनि तिमी हाम्रो हुनेवाला कान्छी बुहारी हौ। यही मङ्सिरमा तिमीहरूको धुमधामसँग बिहे गरिदिन्छु। अरूले थाहा नपाउने गरी दिएको मात्रै लाग्छ भन्छन् छोरा। त्यसैले म तँलाई आशिष मनमा नै दिन्छु है।
आइज। आऊ। ल।
हेर्नुस् त को आए।
छोराहरू आए?
दर्शन गरी
मालिक।
दर्शन दर्शन।
हामी त टीका लाउन आइपुग्यौँ मालिक।
टीका? तैँले त अघि नै बाटोमा दक्षिणा थप्नु जाने भने होइन?
बाजे काका, तपाईँहरू दुईजनाले झगडा गर्नु छोड्नुभयो?
हाम्रो मालिकले हामीलाई भन्नुभएको कुरा हामीले बल्ल थाहा पायौँ। को पूर्वेली, को पश्चिमेली, को उत्तरे, को दक्षिणे, हामी सबै नेपाल आमाका छोरा नेपाली।
स्याबास। आऊ बस।
सानो मालिक दर्शन।
आउनुहोस् बाजे, आउनुहोस् आउनुहोस् काका आउनुहोस्।
मालिक साहब दर्शन हजुर।
दर्शन दर्शन।
तिमी यहाँ बस।
जुगरी मालिक।
पाउमा डोगी हजुर।
तिमीहरू कहाँदेखि मलाई सम्झेर टीका थाप्न आयो, तर मसँग तिमीहरूलाई दिन आशिषसम्म पनि छैन। भन्छन् दिन बिग्रेको मान्छेको मुखमै दशा हुन्छ रे।
मालिक,
म के आशिष दिएर टीका लगाउनु तिमीहरूलाई?
त्यसो नभन्नुहोस् न मालिक। हजुरले कसैको शिरमाथि हात राखिदिनु भयो भने पनि त्यो मान्छे पवित्र हुन्छ मालिक।
हो मालिक, हजुर हाम्रा लागि भगवान हुनुहुन्छ मालिक, भगवान हुनुहुन्छ।
काका यता आउनुहोस् त। आज छ नि टिका लाउन प्रजा दाई, प्रशान्त दाई, भाउजूहरू नआउनु भएकोले बाबालाई एकदम मन दुखाउनु भएको छ। त्यसकारण बाबालाई खुसी गर्नको लागि हामीले एउटा रमाइलो गीत गाउँ है त। ऊ त्यो कोठा मादल छ काका, त्यो मादल लिएर आउनुहोस् जानुहोस्।
दसैँ आयो रमाउँदै, दसैँ आयो रमाउँदै, जान्छ दसैँ क्या नाउँ हजुर दिल दुखाउँदै।
पराई हुँदैन र चाहिँ मन भए सबै आफन्त, नाच्छौ न हामी छमछमी, नाच्छौ न छमछमी।
माया हुँदैन सुनैले मोडेको, पराई हुँदैन मनैमा बसेको। ए माया हुँदैन सुनैले मोडेको, पराई हुँदैन मनैमा बसेको। लालु पाते फुल लौ है लालु पाते फुल, मान्छेको जातैले गरिहाल्छ भुल, मान्छेको जातैले गरिहाल्छ भुल।
रात हुँदैन दिनभन्दा उज्यालो, निप्दैन कहिले मायाको दियालो। ए रात हुँदैन दिनभन्दा उज्यालो, निप्दैन कहिले
माला निधारैमा टिका, माया नै नभए साइनो हुन्छ फिका।
साहित्यको अक्षता आशिष देवीको, देखेको हुँदैन हुन्छ है लेखेको।
लालु पाते फुल लौ है लालु पाते फुल, मान्छेको जातैले गरिहाल्छ भुल, जातैले गरिहाल्छ भुल।
मान्छेको जातैले गरिहाल्छ भुल। आफ्नो भन्ने मान्छे आफ्नो नै हुन्छ, दुःख पर्दा नि आफ्नै मान्छे रुन्छ।
बिर्सनै गाह्रो नाता यो रगतको, मेटाउन सकिन्न भावना यो मनको।
लालु पाते फुल लो है लालु पाते फुल, मान्छेको जातैले गरिहाल्छ भुल, मान्छेको जातैले गरिहाल्छ भुल।
माया हुँदैन सुनैले मोडेको पराई हुँदैन, मनैमा बसेको।
ए रात हुँदैन दिनभन्दा उज्यालो निद्दैन कहिले मायाको दियालो।
लालु पाते फुल लौ है लालु पाते फुल, मान्छेको जातैले गरिहाल्छ भुल, मान्छेको जातैले गरिहाल्छ भुल, मान्छेको जातैले गरिहाल्छ भुल, मान्छेको जातैले गरिहाल्छ भुल।
नेहाजी, प्रशान्तजी देखिनुहुन्न नि आज?
ऊ अमेरिका गएको थियो। ड्राइभर एयरपोर्ट गइसकेको छ, एकछिनमै आइपुग्छ। Enjoy yourself.
साहब, तल हजुरलाई भेट्न बुढाबुढी आउनुभएको, माथि नै डाकौँ कि?
पर्दैन पर्दैन। Excuse me,
Waiting for your call. So unclear, I'm hanging on an ocean. We could have it all.
किन आउनुभयो यहाँ?
तिमीहरू आएनौ, त्यसैले मन थाम्न नसकेर हामी नै टीका लगाइदिन आइपुग्यौं।
तपाईँहरूलाई आउनु नै थियो भने एकचोटि खबर गरेर आउन सक्नुहुन्थ्यो। माथि पार्टी चलिरहेको छ। अहिले ती गेस्टहरूले तपाईँहरूलाई यहाँ यसरी यस्तो अवस्थामा देखे भने सोसाइटीमा तपाईँको छोराको इज्जतमा कस्तो असर पर्ला, सोच्नु भएको छ तपाईँहरूले?
बुहारी, बाबु, आमा छोरा बुहारीकोमा आउँदा छोरा बुहारीको इज्जत जान्छ र?
सबैलाई थाहा छ त आज टिकाको दिन, बाबु आमाको हातको टिका थाप्नुपर्छ। यत्रो वर्ष त टिका थाप्दै आएका थियौँ, आज एक दिन ढिला हुँदैमा के बिग्रन्थ्यो? ल ल भइहाल्यो, धेरै नाटक नगर्नुहोस्, जाउँ हिँड्नुहोस् भित्र।
पर्दैन छोरा, हामी तिमीहरूको निम्ति मरिसकेका छौँ। भन्छन् मरेको मान्छे घरभित्र पस्यो भने त्यो घरको सह जान्छ रे। त्यसैले हामी चाहँदैनौँ कि तिमीहरूको घरको सह जाओस्। हिँड्नुहोस्।
पख सकु, दसैँ हो, निधार खाली राख्न हुन्न भन्छन्। तिमीहरूले हाम्रो हातको टीका नथापे पनि हाम्रै हातले मुछेको यो टीका त लगाउँछौ होला नि।
जाउँ हिँड्न सकु।
एकछिन, हामीलाई मरेको मान्छेले बनाएको टीका लगाउनु छैन।
लिनुहोस् आमा। बाबा आमालाई कुन दर्जामा राख्नुपर्छ, बाबा आमा के हो भन्ने थाहा नपाउने तपाईँ जस्तो पशुलाई दाइ भन्न पनि मलाई घिन लाग्छ। थु। बाबा आमा भन्दा ठुलो यो संसारमा अरू कोही पनि हुँदैन। यदि यो समाजले भाउजूलाई आमाको स्थान नदिएको भए सायद म यो हात काटेर फ्याँकिदिन्थे।
प्रतीक, भाउजूसँग यस्तो व्यवहार गर्न लाज लाग्दैन तँलाई?
लाज, लाज। आज टिकाको दिन, बडा दसैँको टिका लगाउन स्वदेशको त के कुरा, विदेशदेखि आफ्नो बाउको हातबाट टिका लगाउन छोरा बुहारी बाउको घरसम्म आउँछन्। तर आज तपाईँहरू बाबा आमाको हातबाट टिका लगाउन आउनु त कहाँ हो कहाँ, उहाँहरू यहाँसम्म तपाईँहरूलाई टिका लगाउन आउँदा त्यही टिका जमरालाई फोहोर फ्याँके चाहिँ फ्याँक्दा लाज भएन तपाईँहरूलाई?